नेपालमा सेप्टेम्बर 4 देखि दर्ता नभएका फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर लगायत करिब 26 वटा सामाजिक सञ्जालहरू बन्द गरिएको छ। टिकटक, भाइबर लगायत केही सामाजिक सञ्जाल पनि खुल्लै छन् किनकि उनीहरूले दर्ता गरेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने घोषणालाई धेरैले अभिव्यक्ति स्वतन्त्रतामाथिको हनन भनेर आलोचना गरिरहेका छन्। मानवाधिकार आयोग, सत्तासीन दलका केही शीर्ष नेताहरू, प्रतिपक्ष दल अनि विभिन्न सङ्घ संस्थाहरूले पनि विरोध गरिरहेका छन्। जेनजी जेनेरेसनले भ्रष्टाचार विरोधी आन्दोलन आज सेप्टेम्बर 8 गतेदेखि नै सुरु गरिसकेको छ। उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्न खोजेका थिए, तर प्रहरी दमन भयो वा घुसपैठ भयो थाहा छैन, तर ओली सरकारले कम्तीमा 14 जनाको हत्या गरिसकेको छ अनि दर्जनौँ गम्भीर घाइते भएका छन्। देशका धेरै ठाउँमा सेना परिचालन गरेर कर्फ्यू लागू गरिएको छ। मेरो अनुरोध प्रहरी र सेनाहरूलाई भ्रष्टहरूको सत्ता जोगाउन आफ्ना भाइ बहिनी र छोराछोरी उमेरका युवा र केटाकेटीहरूमाथि बल प्रयोग नगर्नुहोस्। देश र जनताको सेवा गर्न भनेर शपथ खाएका सेना प्रहरीले भ्रष्टाचारमाथि निर्मम भएर लाग्ने हो, शान्तिपूर्ण आन्दोलनमा आएकाहरूलाई मार्ने होइन। अनि आन्दोलन गर्ने भाइ बहिनीहरूलाई पनि विनम्र अनुरोध, आन्दोलन शान्तिपूर्ण गर्नुहोस्, सम्भावित घुसपैठबाट सतर्क रहनुहोस्। म चुनावबाट नै भ्रष्टहरूलाई हटाउनुपर्छ भन्ने पक्षको मानिस हुँ, तर यसरी जनता मारेको देख्दा मन रोएको छ। म र मेरो श्रीमती हामी यहाँ विदेशमा छौँ, रोएका छौँ। चाहेर पनि हामी नेपाल आउन सक्ने अवस्थामा अहिले छैनौँ, तर हाम्रो मन तपाईँहरूसँग छ। मैले सम्झेसम्म राजा फ्याल्न 62-63को आन्दोलनमा 19 दिन भएको थियो, तर त्यहाँनिर सम्भवतः 20 जना मारिएको थियो। अहिलेको भ्रष्ट ओली सरकारले पहिलो दिनमा कम्तीमा 14 जनाको ज्यान लिइसकेको छ। प्रहरी र सेनाहरूले बरु यी भ्रष्टहरूलाई मारे भने धेरै नेपाली जनता खुसी हुन्छन्, नेपाल आमा पनि खुसी हुन्छन्। मलाई के लाग्दैछ भने यस्तै पारा हो भने बङ्गलादेश र श्रीलङ्कामा जस्तै हाम्रा भ्रष्ट नेताहरू ज्यान जोगाउन भाग्ने स्थिति आउन सक्छ। यो भिडियो आज म सेप्टेम्बर 8 मा रेकर्ड गरिरहेको छु। यो भिडियो सेप्टेम्बर 13 मा अर्को शनिबार आउँदैछ। त्यति बेरसम्म ओली देउपा लगायतका भ्रष्टहरू देश छोडेर भागेको समाचार पनि आउन सक्छ। सामाजिक सञ्जाल बन्द साइबर क्राइम नियन्त्रणको लागि गरिएको हो वा अभिव्यक्ति स्वतन्त्रता हस्तक्षेप गर्दै उत्तर कोरिया जस्तो निरङ्कुशताको बाटोमा अग्रसर हुँदैछ सरकार। नमस्कार, म सुमन बराल। आजको भिडियोमा किन जेनजी जेनेरेसन आन्दोलित छ अनि सामाजिक सञ्जाल किन बन्द गरियो र यसले नेपालमा कस्तो असर पर्न सक्छ भन्ने विषयमा केन्द्रित हुनेछु। केही दिन अघि जेब्रा क्रस गरिरहेकी एक बालिकालाई मन्त्री सवार गाडीले ठोक्कर दिएर भाग्यो। जेब्रा क्रस गर्दा अनि भिडभाड भएपछि बिस्तारै गाडी चलाउनु पर्ने हो अनि ठोकेपछि उत्रेर बुझेर आवश्यक परे अस्पताल लानुपर्ने हो, तर मन्त्रीको गाडी टाप कस्यो। सामाजिक सञ्जाल नभएको भए यो कुरा बाहिर आउन पनि मुस्किल पर्थ्यो। ठुला र स्थापित मिडियाहरूलाई त पैसाको अलिकति बिटो फ्यालिदियो भने यस्ता धेरै घटना सामसुम पार्न सक्छन्। प्रधानमन्त्री केपी ओलीले गाडीले सामान्य ठोकेको हो, राजनीतिकरण नगरौँ भनेर यस्तो गम्भीर विषयमा पनि सूत्रता देखाएछन्। सत्ताको मातमा डुबेका ओलीले यसो भन्नु अनौठो भने होइन। एकछिन कल्पना गर्नुहोस्, केपी ओली वा ठुला नेता अथवा तिनका सन्तानलाई यसरी गाडीले हानेर भागेको भए के हुन्थ्यो? उत्तर म नै दिन्छु। देशभरि बन्द हडताल हुन्थ्यो। गाडी चालकलाई तत्काल मारिसक्थे। मार्न पाएनन् भने पनि कम्तीमा आजीवन हातखुट्टा नचल्ने गरी अपाङ्ग गरेर छोड्ने थिए झोले कार्यकर्ताहरूले। प्रहरीले पनि केही घन्टाभित्रै गाडी चालकलाई थुन्ने थिए। ज्यान मार्ने उद्योगमा मुद्दा लागिसक्थ्यो। तर ठोकिने चाहिँ सर्वसाधारण भएकै कारण मन्त्री र ड्राइभरलाई कारवाही हुँदैन, किनकि कानुन नेपालमा सर्वसाधारणलाई मात्रै लाग्ने हो। अलिकति सभ्य र विकसित देश हुँदो हो त ती चालक र मन्त्री दुवैलाई दण्ड जरिवाना हुन्थ्यो। सामान्य नेपाली जनतालाई अलिकति महँगो रोग लाग्यो भने उनीहरूले जीवनभर कमाएको पैसा सक्न, सरसहयोगको लागि हार गुहार गर्न, केही सिप नलागे सहयोग माग्ने, चन्दा माग्न बाध्य हुन्छन्। तर हाम्रा भ्रष्ट नेताहरू उपचार गर्न विदेश जान्छन्। अधिकांश नेताहरूको कुनै रोजगारी छैन, उद्यम छैन, तर उनीहरूको जीवनशैली भने राजा महाराजाको जस्तो छ। उनीहरूका सन्तानहरू सपिङ गर्न र घुम्न विदेश सयर गर्छन् हप्तैपछि। यता नागरिक भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत हकको ग्यारेन्टीबाट वञ्चित छन्। यी सब देखेर अहिले जेनजी जेनेरेसन आन्दोलित छ। काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर भन्ने उखान जस्तै हो यो सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय। सरकारी कार्यालयमा घुस खाँदा खाँदै गरेको रङ्गेहात समातिएकालाई पनि कारवाही हुँदैन। सत्ता पक्ष भएपछि मानव तस्कर, सहकारी ठगी, गुन्डागर्दी, हिंसा, नक्कली टुरिस्ट भिसा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, बलात्कार, प्रहरी कुट्ने, सरकारी जग्गा हडप्ने लगायत काण्डै काण्डमा मुछिएका पनि कसैले कारवाही हुँदैन। देश संसारकै एक गरिब, भ्रष्ट र पिछडिएको छ, तर चिन्ता यिनीहरूलाई सामाजिक सञ्जाल र साइबर अपराधको छ। मानौ सामाजिक सञ्जालले गर्दा नै नेपाल संसारकै एक भ्रष्ट र गरिब देश भएको हो। अनि अर्को हाँसो लाग्ने कुरा, चिन्ता कसले लिएको छन् भन्दा आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल बनेर आफ्नो विरोधीहरूको खेदो खन्नु भन्ने ओलीले। निसन्देह सामाजिक सञ्जालमा हुने दुरुपयोग रोकिनुपर्छ, तर यसको लागि बन्द गर्नु पर्दैन। यदि हजुरहरूलाई साँच्चै सरकारले बदनियत राखेको छैन भन्ने लाग्छ भने बधाई छ, हजुरहरू पनि लाखौँ झोलेहरूमध्ये एउटा झोले पर्नुभयो। अनि हजुरहरू केपी बा र देउपा दाजु भनेर उनीहरूको जप गरिराख्नुहोस्, भ्रष्टाचार र विधिको मतियार बन्नुहोस्। जनता सचेत भएको दिन यो सबै लुट बन्द हुन्छ। लुटको धनमा अहिले नै हो मस्ती गर्ने, अब धेरै दिन छ जस्तो छैन। युवाहरूको आक्रोश भ्रष्ट नेताहरूमाथि मात्र होइन, तिनीहरूको मतियारमाथि पनि आउन सक्छ। आन्दोलनले हिंसात्मक रूप लियो भने अघि भने जस्तै बङ्गलादेश र श्रीलङ्काको जस्तै नेताहरू भाग्नुपर्ने स्थिति पनि आउन सक्छ। अनि कतिपयले चाहिँ यो केही नयाँ सोसियल मिडियाहरूले सम्भवतः केही मन्त्रीलाई 20-30 लाख रुपियाँ पैसा दिएर यो प्रभावित पारे कि भन्ने पनि आरोप लगाएका छन्। म प्रमाण नभएको कारण यसै हो भन्दिनँ, तर हाम्रा मन्त्रीहरूलाई अलिकति पैसा दिएपछि बिक्न सक्छन्, अलिकति सम्भावना यसमा पनि छ। अनि केही ठुला मिडियाहरू सामाजिक सञ्जाल बन्द भएपछि मक्ख भएको पाएको छु। उनीहरूलाई लाग्दो हो कि सामाजिक सञ्जालका कारणले हाम्रो अस्तित्वमा सङ्कट परेको थियो, हामीले चाहे बमोजिम जनतालाई सूचना दिन पाएका थिएनौँ। यिनीहरूलाई सामाजिक सञ्जाल र युट्युब बन्द हुँदा नै फाइदा छ, किनकि जनतामाझ पुग्ने सूचनाको पहुँच उनीहरू नियन्त्रण गर्न चाहन्छन्। सत्ता पक्षले चाहेको कुरा बाहेक जनतामाझ कुनै पनि कुरा नपुगोस् भन्ने उनीहरू चाहन्छन्। अब अलिकति साइबर अपराधको बहानामा सरकारले कसरी अभिव्यक्ति स्वतन्त्रता हनन गर्दैछ भन्ने कुरा गरौँ। साइबर अपराध बढेको कारण नियम आवश्यक छ भन्ने गर्छ सरकारले, तर मेरो प्रश्न सरकारलाई, अहिलेसम्म साइबर अपराध कसरी समाधान भइरहेको छ? तसर्थ यो बहाना वाहियात हो। नेपालमा साइबर ब्युरो छ जसले आइपी ट्र्याक गरेर अनुसन्धान गर्दै आएको छ। त्यसैले अपराध रोक्न सामाजिक सञ्जाल बन्द वा अनावश्यक नियन्त्रण गर्न आवश्यक छैन। विद्यमान संयन्त्रलाई सक्षम बनाउनुपर्छ। एउटा उदाहरण दिन्छु हजुरहरूलाई। जिमेल, याहु, हटमेल लगायत केही इमेल प्रदायक माध्यमहरू किन बन्द गरिएको छैन? साइबर अपराध त यी माध्यमबाट पनि हुनसक्छ। कुरा स्पष्ट छ, यी प्राय निजी इमेल सेवा हुन् र धेरै माझ पुग्न कठिन हुन्छ। नेताहरूले कुनै भ्रष्टाचार गरे वा यिनीहरूको कुनै करतुत बाहिर आए इमेल मार्फत देशभरि फैलिने सम्भावना थोरै हुन्छ। त्यसैले सरकारले सामाजिक सञ्जाल जस्तै दर्ता गर्नुपर्ने आवश्यकता देखेको छैन। अनि अन्य सबै विदेशी ठुला ब्रान्डहरू नेपालमा दर्ता भएका छन्, उनीहरूको नेपालमा सम्पर्क कार्यालय छ? पक्कै पनि छैन र त्यो सरकारले आवश्यक पनि देख्दैन, किनकि उनीहरूले भ्रष्टाचार र लोकतन्त्र बाहिर ल्याउन सक्दैनन्। बालेन, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत धेरैको उदयमा सामाजिक सञ्जालको ठुलो भूमिका छ। यही सामाजिक सञ्जालको प्रयोगले आउने 84को चुनावमा आफ्नो अस्तित्व सङ्कटमा पर्ने डरले भ्रष्टहरू अत्तालिएको छन्। नयाँ पुस्ताका नेताहरूलाई मतदातासम्म पुर्याउने बाटो पनि सामाजिक सञ्जाल नै हो। अब थोरै अत्यन्त विवादित रहेको सामाजिक सञ्जाल विधेयकको कुरा गरौँ, जसको सत्तासीन दलका धेरै नेताहरूले समेत विरोध गरेका छन्। मेरो बुझाइमा यो जस्ताको तस्तै पारित भए पनि सरकारले आफ्नो विरोध गर्ने वा भ्रष्टाचार र कर्तुतहरू बाहिर ल्याउने सबैलाई जेल जरिमाना गर्न सक्छ। अहिले नै पनि कालो झन्डा देखाउने, शान्तिपूर्ण विरोध गर्नेहरूलाई प्रहरी र आफ्ना गुन्डा कार्यकर्ता प्रयोग गरेर कुटाउने गरेका छन्। अझ यो विधेयक कानुन रूपमा आयो भने त यिनीहरूले दण्ड जरिवानाको त्रास देखाएर धेरैलाई चुप बस्न बाध्य पार्न सक्छन्। अब विधेयकका केही धारा हेरौँ। धारा 13 अनुसार सामाजिक सञ्जाल प्रयोग गर्दा आफ्नो वास्तविक परिचय खुलाउनै पर्छ। हाँसो लाग्ने कुरा, प्रधानमन्त्री केपी ओलीको सामाजिक सञ्जालमा उनको आफ्नै वास्तविक नाम छैन। अनि धारा 18 अनुसार भ्रामक वा गलत सूचना पोस्ट गरे जेल सजाय 5 वर्षसम्म हुन सक्छ र जरिमाना 10 लाखसम्म हुन सक्छ। अब सोच्नुहोस्, भ्रामक सूचना भनेको के हो भन्ने निर्णय पनि सरकार आफै भएपछि यसको दुरुपयोग गरेर सरकारको आलोचना गर्ने अनि भ्रष्टाचारको विरोध गर्ने नागरिकलाई सजिलै थुन्न सकिन्छ। धारा 12 अनुसार आवश्यक परे युजरको विवरण सरकारलाई उपलब्ध गराउनुपर्छ। अनि धारा 13 अनुसार सामाजिक सञ्जालमा आएको पोस्ट हटाउने सरकारी आदेश नमान्दा उनीहरूमाथि भारी जरिमाना हुन सक्छ। अब फेसबुक, युट्युब जस्ता ठुला कम्पनीहरूले सरकारको आदेश मान्लान् कि नमान्लान् भन्ने विषयमा थोरै कुरा गरौँ। कर तिर्ने, साइबर अपराधमा सहयोग गर्ने, फेक समाचार हटाउने लगायत कुरामा पक्कै पनि सहयोग गर्छन्, गर्नुपर्छ। स्विडेन, अस्ट्रेलिया लगायत अन्तर्राष्ट्रिय अभ्यास पनि यही हो। तर सामाजिक सञ्जाल विधेयकमा केही यस्ता अस्पष्ट र अभिव्यक्ति स्वतन्त्रता विरोधी कुरा छन्, त्यो ठुला सोसल मिडियाहरूले मान्छन् जस्तो मलाई लाग्दैन र स्वीकार्नु पनि हुँदैन। युरोपमा GDPR छ, डाटा गोपनीयता अनि प्रयोगकर्ताको अधिकारमा जोड दिइन्छ। अभिव्यक्ति स्वतन्त्रता कटौती गर्ने कानुन छैन। भारतले पनि सामाजिक सञ्जालहरूलाई भारतमै आफ्नो अफिस खोल्न निर्देशन दिएको छ, तर पूर्ण प्रतिबन्ध लगाएको छैन। नेपालमा भने भारतमा भन्दा पनि कडा प्रावधानहरू राखिएको छ। यी ठुला कम्पनीहरूको लागि नेपाल एउटा सानो बजार हो अनि आफ्ना ग्राहकहरूको गोपनीयता बिना कारण भङ्ग गर्छन् जस्तो लाग्दैन। प्रजातान्त्रिक र अभिव्यक्ति स्वतन्त्रता विरुद्ध उनीहरू लुतुरुक परेर झोलेहरूले भने जस्तै आउँछन् जस्तो मलाई लाग्दैन। अनि कतिपयले फेसबुक, युट्युबहरूले नेपालमा कर तिर्ने गरेका छैनन् भनेर हौवा फैलाएका छन्, तर यो सत्य होइन। अनि कतिपयले नेपालको कर्मचारीले घुस मागे कि अथवा चाहिँ अनावश्यक झन्झट दिएर उनीहरूले दर्ता गर्न मानेनन् कि भनेर पनि हाँसी मजाक गरेका छन्। तर ठुला सोसल मिडियाहरू कम्पनीहरूले दर्ता गर्न आनाकानी गर्नुको पछाडि यही सामाजिक सञ्जाल विधेयक हो। सामाजिक सद्भाव बिगार्ने सामग्री, घृणा फैलाउने, अश्लीलता फैलाउने, विकृति प्रदर्शन गर्ने र गुमनाम वा नक्कली पहिचान प्रयोग गर्ने जस्ता अस्पष्ट शब्दावली समावेश गरिएका छन्। यो कानुनको प्रयोग गरेर भ्रष्टाचारीहरूले भ्रष्टाचार विरोध गर्ने सबैलाई दण्डित गर्न सक्छन्। त्यसैले यो ओली सरकारले भने जस्तो नेपालको सार्वभौमिकता वा प्रतिष्ठामाथिको हमलाको कुरा नै होइन। अनि अर्को कुरा, नेपालमा मात्रै होइन, संसारका धेरै साना देशहरूमा फेसबुकले दर्ता गरेको छैन। क्षेत्रीय कम्पनीहरू मार्फत साना देशहरूलाई पनि समन्वित गरेको छ। केही झोले कार्यकर्ताहरूले वीर नेपाली फेसबुक युट्युबसम्म झुक्दैन, घुँडा टेक्यो फेसबुकले भन्दै फेक समाचारहरू हालिरहेका छन्। मेरो बुझाइ के हो भने अन्तर्राष्ट्रिय अभ्यास अनुसार कम्पनीहरूले दर्ता गर्नुपर्छ, तर अभिव्यक्ति स्वतन्त्रतामा कुनै पनि खलल पुग्ने गरी हुनु हुँदैन। लगभग 1/3 जनसङ्ख्या नेपाली विदेशमा छन् बाध्यताका कारण। उनीहरूले आफ्नो घर परिवार साथीभाइसँग सम्पर्क गर्ने माध्यम यिनै सामाजिक सञ्जाल थिए। त्यसैले यहाँ सरकारको नियतमा शङ्का गर्ने प्रशस्त ठाउँ छ। ठुला भ्रष्टाचार काण्डमा अनुसन्धान नभएको बेला, अदालतले दिने कैयौँ आदेशहरू पालना नभएको बेलामा सामाजिक सञ्जाल चाहिँ अदालतले आदेश दियो र बन्द गरियो भन्ने कुरा लज्जास्पद र हाँसो लाग्ने कुरा हो। सामाजिक सञ्जालले लाखौँलाई रोजगारी दिएको छ, व्यापारीहरूलाई बजार दिएको छ, जनतालाई आवाज दिएको छ। अनि यो निर्णयले व्यापार, शिक्षा, पर्यटन र साना उद्यमीलाई ठुलो धक्का लागेको छ। यो अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो प्रहारलाई जनताले सहन सक्ने छैनन्। राणा शासन त फ्याले भने यो केपी ओलीको शासन फ्याल्न जनतालाई के अप्ठ्यारो। हजुरहरूको विचारमा सरकारले नेपालमा सामाजिक सञ्जाल किन बन्द गर्यो अनि जेन जी जेनेरेसनले किन आन्दोलन गरिरहेका छन्? कृपया कमेन्टमा लेख्नुहोला। आज मेरो भिडियो बनाउने मुड थिएन, किनकि 14 जनालाई मारिसकेको छ ओली सरकारले। मैले नैतिक समर्थन गर्ने माध्यम यही भएको कारणले मैले भिडियो बनाएँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को हप्ता यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। नेपालको जय होस्, जय नेपालवाद।